दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, सम्बन्धित व्यक्तिका धारणा र त्यसले समग्र राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा पारेका प्रभावका विषयमा समेत विश्लेषण गर्दै आइरहेका छौँ। साथसाथै समस्या देखिएका ठाउँमा खबरदारी गर्ने र त्यसको समाधानका लागि प्रयत्न स्वरूप पहल पनि गर्ने यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जसका कारण यहाँहरूले पनि आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरु गरौँ। निर्वाचन आयोगलाई मतदाता नामावली सङ्कलनको बाटो खुलेको छ, अर्थात् राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश ल्याइदिएका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न अध्यादेश जारी गरिदिएका हुन्। यो सँगसँगै आगामी फागुन 21 गतेका लागि वर्तमान अन्तरिम सरकारले निर्वाचनको मिति तय गरेको छ। यो मिति तय भएको समयमा निर्वाचन गराउन र यसका प्रक्रियाहरू अगाडि थाल्नका लागि निर्वाचन आयोगलाई बाटो खुला भएको छ, जस अन्तर्गत मतदाता नामावली सङ्कलनको अध्यादेश छ। यो अध्यादेशमा नयाँ मतदाताहरू थपिनेछन्, अर्थात् उनीहरू पनि मतदानमा सहभागी हुन पाउनेछन् जो 18 वर्ष पुर्याउँदैछन्। यसरी वर्तमान सरकारले अध्यादेश मार्फत अब निर्वाचनलाई सहज र सरल तरिकाले अगाडि बढाउनका लागि बाटो खुलेको छ र निर्वाचनको प्रक्रिया स्वरूपका बारेमा यसलाई तर्क गरिएको छ। अर्कोतर्फ नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक पेरिस डाँडामा केही बेर अघि सकिएको छ। खास गरी माओवादी केन्द्रले आफ्ना सम्पूर्ण पार्टीका तहहरूलाई अथवा पार्टीका कमिटीहरूलाई भङ्ग गरिदिएको छ। अब भोलि केन्द्रीय कमिटीको बैठक आह्वान गरेर विशेष महाधिवेशन मार्फत नेतृत्वदेखि तल्लो तहका कमिटीहरू पुनर्गठन गर्ने एजेन्डामा माओवादी पुगेको छ। यो माओवादी भित्र अलि लामो समयदेखि उठिरहेको थियो। माओवादीका उपमहासचिव जनार्दन शर्माले यो विषय उठान गरिरहेका थिए। नेतृत्व परिवर्तन गर्नुपर्छ र अघि बढ्नुपर्छ भनेर बारम्बार उनले प्रश्न उठाएका थिए। त्यसलाई थप मलजल जेएनजीको प्रदर्शन र प्रदर्शनपछि फेरिएको राजनीतिक समीकरणले परिवर्तन गरिदिएको छ, जसको स्वरूप माओवादी केन्द्र अन्ततोगत्व आफ्ना पार्टीका सबै कमिटीहरू भङ्ग गरेर नयाँ कमिटीहरूको प्रारम्भ गरेर अगाडि बढ्ने तर्खरमा छ। अर्कोतर्फ रासोपाको केन्द्रीय कमिटी बैठक चलिरहेको छ, त्यहाँ पनि विशेष महाधिवेशनको चर्चा उठिरहेको छ। सन्तोष परियारले आजको बैठकमा विशेष महाधिवेशनको प्रस्ताव पेश गरेका छन् र त्यहाँ पनि रासोपा भित्र पनि अब नेतृत्व परिवर्तन गर्ने कि महाधिवेशनले नयाँ नेतृत्व ल्याउने कि पुरानै नेतृत्वलाई निरन्तरता दिने भन्ने बहस चलेको छ। यता नेपाली काङ्ग्रेसमा त हस्ताक्षर अभियान नै सुरु भइसकेको छ। दर्शकवृन्द, यी प्रसङ्गहरू आजका मूल विषय प्रसङ्गहरू हुनेछन्। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
यहाँको हजुर
मैले नबुझेको कुरो, राष्ट्रपति पनि संसदबाट सदस्यबाट निर्वाचित भएको, केपी ओली पनि सांसद भएको भोटबाट जितेको, सभामुख पनि त्यही नै हो।
हजुर
सभामुखलाई प्रचण्डले केपी ओलीले सभामुख बनायो, राष्ट्रपतिलाई पुष्पकमलले राष्ट्रपति बनायो। एकैचोटि चुनाव भएको मान्छे कसैको एउटा सांसदै नरहने, सभामुख र त्यो राष्ट्रपति कहाँबाट आएको त्यो? किन त्यो एउटै भाँडोमा पकाएको चामल बराबर पाक्छ कि दुईटा गर्दा सधैँ हुन्छ, चामलै बस्छ? मैले यो बुझिनँ, मलाई प्रश्न गरिदिनुहोस् त।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग ललितपुरबाट नरबहादुर श्रेष्ठ हुनुहुन्थ्यो।
धन्यवाद।
उहाँले, माफ गर्नुहोला, नरबहादुर दास हुनुहुन्थ्यो। उहाँले प्रसङ्ग के उठान गर्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आफ्नो सत्ता छोडेर बाहिर छन् जेएनजी प्रदर्शनका कारण। प्रतिनिधि सभा विघटन भएको अवस्था छ। तर यही निर्वाचन प्रणाली पछि पूर्व प्रधानमन्त्री प्रचण्डले अनुमोदन गरेर बनाएका राष्ट्रपति शीतल निवासमा छन् अनि सभामुखको पनि पदीय हैसियत त्यही ठाउँमा छ। यो भूमिका के हुन्छ भनेर उहाँले प्रश्न राख्नु भएको थियो। पक्कै पनि राष्ट्रपतिलाई अहिले जुन अन्तरिम सरकार बन्यो र जुन परिस्थितिमा यो सरकार गठन भयो, यो सरकारले राष्ट्रपतिको भूमिका खोज्यो र राष्ट्रपतिले नै अन्तरिम सरकारको गठन गरिदिए। अर्कोतर्फ सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्षको भूमिका प्रतिनिधि सभा विघटन भए पनि, निर्वाचनको मिति तय भए पनि उनीहरू उम्मेद्वार दर्ता गर्ने दिनकासम्म उनीहरूले उम्मेदवारी दर्ता गरे भने स्वत सभामुख पद रिक्त हुन्छ, उपसभामुख पद रिक्त हुन्छ। अन्यथा निर्वाचन सम्पन्न भएर नयाँ जनमत सहितको प्रतिनिधि सभा बैठक प्रारम्भ हुनु पूर्व मात्रै सभामुख र उपसभामुखको पद खारेज हुने कानुनी व्यवस्था छ। तर अहिलेको विषम परिस्थिति फरक छ। यहाँ न 5 वर्ष पुगेको छ, न सत्ता सञ्चालन गरिरहेका दलीय व्यवस्थाबाट आएका जनप्रतिनिधिहरूले निर्वाचन तय गरेका हुन् मिति, न समय नै पुगेको छ। यो जेएनजीको प्रदर्शन र त्यो प्रदर्शनबाट राजनीतिक परिवर्तन जसरी भयो, त्यो परिवर्तनको स्वरूप अहिलेको अन्तरिम सरकार छ र यही कठिन मोडलाई टेकेर राष्ट्रपति रामचन्द्र पौडेलले विषम परिस्थिति र निकै अप्ठ्यारो परिस्थितिबाट यो अवस्थामा आफूले वर्तमान संविधानलाई नै टेकेर अगाडि बढेको भनेर प्रश्न पारेका छन्। सम्भवतः सभामुख, उपसभामुख र राष्ट्रपतिको भूमिका यति बेला त्यही अनुकूलमा बसिरहेको छ र अहिलेको संविधान त त्यही व्यवस्थामा बसेको भनेर राजनीतिका पण्डितहरू र स्वयं कानुनका जानकारहरूले बताउने गरेका छन्। यो प्रश्न नरबहादुरजीले ललितपुरबाट प्रश्न गर्नुभएको थियो र यो विषयमा हामी थप बुझ्ने प्रयत्न पनि गर्नेछौँ र नरबहादुरजीलाई खास के हुन्छ त भूमिका, कानुनविदसँग यो विषयका बारेमा थप जानकारी लिने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, हामी प्रसङ्ग यिनै विषयको पेरिफेरीमा रहेर उठाइरहेका छौँ र अब निर्वाचन आयोगलाई निर्वाचनको बाटो प्रक्रिया थाल्नका लागि बाटो खुला भएको छ, जसका लागि अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न अध्यादेश ल्याइदिएका छन्। अन्य राजनीतिक दलहरू सँगसँगै माओवादी केन्द्रमा पनि नेतृत्व परिवर्तनको बहस निकै गम्भीरताका साथ उठिरहेको थियो र त्यो बहसले अन्ततोगत माओवादी केन्द्र पुनर्गठित हुने बाटोमा पुगेको छ र अर्कोतर्फ नेपाली काङ्ग्रेसभित्र हस्ताक्षर अभियान नै चलिरहेको छ र विशेष महाधिवेशन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसका नेताहरूले हस्ताक्षर अभियानलाई चलाइरहेका छन् र विशेष महाधिवेशन गर्न सकिँदैन भन्ने सन्देश र हस्ताक्षर फेरि सुदूरपश्चिमबाट उठिसकेको अवस्था छ। त्यहाँ विशेष महाधिवेशनको आवश्यकता छैन भनेर केन्द्रीय सदस्य सहितका अन्य व्यक्तिहरूले, नेताहरूले हस्ताक्षर अभियान सुदूरपश्चिमबाट प्रारम्भ गरेका छन्। दर्शकवृन्द, यो प्रसङ्ग म एकैछिनमा जोड्छु। यति बेला कोही दर्शक हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौला गाई।
हजुर
अघि हाम्रो एउटा मित्रले पनि त्यही प्रसङ्ग उठाउनु भएको थियो, म पनि त्यसैमा थप्छु।
हजुर।
अब यो राष्ट्रपति चाहिँ संविधानको संरक्षक भएर बस्ने अरे, राष्ट्रपतिलाई चाहिँ कानुन नलाग्ने, आखिरी संविधानभन्दा माथि त कोही पनि छैन, महिला कानुन लाग्छ भने राष्ट्रपति चाहिँ यही संविधान अन्तर्गतभित्र जब युवाहरूको आन्दोलनले संसद त सबै भङ्ग भइसकिएको छ, अब यो त राष्ट्रपति पनि भङ्ग हुनुपर्ने हो नि। आखिरी संसद, त्यो संसदलाई चाहिँ भङ्ग हुन्छ भने, त्यो आन्दोलनबाट संसद भङ्ग हुन्छ भने अनि यो संविधानको धारा चाहिँ कहाँबाट टेके अरे त? उनीहरूको आफू अनुकूलको व्याख्या गर्ने, मिल्ने, आफ्नो खालको भयो भने कानुन पनि मान्ने, आफ्नो खालको भएन भने कानुन पनि नमान्ने। त्यसो भए त यो अहिलेका मन्त्रीमण्डल त गठन गर्नै भएन। अनि के गरी कहाँ कुन धारा लेखिया छ त? राष्ट्रपतिले चाहिँ हामीले पनि अलिअलि त पढे जस्तो लाग्छ, राष्ट्रपतिले चाहेका बेलामा जुनसुकैलाई पनि ल्याएर मन्त्रीलाई शपथ खुवाउन सक्नुहुन्छ भनेर देखिया त कहीँ पनि भेटिया छैन। आफूलाई मन लाग्दा जे पनि हुने, यो त उही पारा भइगयो नि। यहाँ भन्ने गफ गर्ने चाहिँ प्रजातन्त्र भन्ने, हरेकका दुहाई दिने, नियम कानुन चाहिँ आफ्नै खालको गर्ने। नियम कानुनले हो भने राष्ट्रपति, सभामुख, उपसभामुख सबैको जानुपर्छ। यहाँ त आन्दोलनको चाहिँ मर्म र भावना त्यत्रो मान्छेले चाहिँ ज्यान आहुति दिएका छन्। मान्छेलाई मर्न मन हुन्छ, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा तिनका बाबुआमाले कति रोका होलान्, कति पीडा होला। आजसम्म यी नेताहरूले कुनै त्यो बालबच्चाको बारेमा कुनैले बोलेका छन्? उनीहरू अहिले पनि केपी ओली, प्रचण्ड, शेरबहादुर यी त के छन् भने अन्तिम अवस्थासम्म पनि प्रधानमन्त्री, पार्टी सभापति या पार्टी अध्यक्ष उनीहरूले आजीवन उनीहरूले छोड्ने चाड छैन र छोड्नु पनि पर्दैन, हामीलाई केही पनि गर्दैन उनीहरूले। तर एउटा कुरो, यत्रो बालबालिकाको नरसंहार भएको छ, अलिकति मानव भएर मान्छेलाई मानवप्रतिको दया हुँदैन। आफ्नो छोराछोरी मरिया भए कस्तो हुन्थ्यो होला, अर्का छोराछोरी र आफ्नो छोराछोरी उस्तै होइन। त्यत्रो मान्छे विध्वंस पारेर यिनीहरूले ठाडै गोली हानेर हत्या गरेर नरसंहार गरेका छन्। यिनीहरूलाई कानुनी कारवाही हुनु पर्दैन। आजसम्म खोइ त यो मन्त्रीमण्डलले कसैलाई पनि कानुनी कारवाही गरिएको सुने छैन। भोलि तपाईँहरूकै रेडियो मार्फत चाहिँ सुन्छौँ, जो मान्छे आन्दोलनमा गएर प्रहरीहरूलाई कुटो रे, प्रहरीलाई हिर्कायो रे, त्यो मान्छे चाहिँ अहिले खोजी खोजी समात्ने रे। जसले नरसंहार गरेर बन्दुक गोली बर्साएर मान्छेको टाउकामा गोली हानेर चाहिँ हत्या गरेर नरसंहार गरिएको छ, त्यो मान्छे चाहिँ आजसम्म खोइ त हामीले त कहीँ पनि सुन्दैनौँ। अनि कुन खालको कानुन हो त हजुर?
हस्, यो विषयमा हामी एकैछिनमा कानुनविदसँग कुराकानी गर्ने प्रयत्न गर्छौँ।
हवस्,
कृपया टेलिभिजन एकछिन हेरिदिनु होला। दर्शकवृन्द, हामीलाई भर्खरै खबर प्राप्त भएको छ, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पद परित्याग गरेको घोषणा गरेका छन्। दर्शकवृन्द, यहाँहरूलाई हामीले भर्खरै हामीलाई प्राप्त भएको खबर छ, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पद परित्याग गरेका छन्। दर्शकवृन्द, आज बसेको केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा बाबुराम भट्टराईले आफूले अध्यक्ष पद स्वैच्छिक रूपमा त्याग गरेको भनेर घोषणा गरेको खबर हामीलाई भर्खर मात्रै प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई 10 वर्षे सशस्त्र जनयुद्ध र त्यसअघि माओवादी केन्द्रमा रहेर आफ्नो भूमिका निर्वाह गर्दै आएका थिए। माओवादी केन्द्रमा पुष्पकमल दाहाल प्रचण्डको भूमिकापछि दोस्रो भूमिका र वरीयतामा रहेर लामो समय राजनीति गरेका डाक्टर बाबुराम भट्टराई 2062-63 को जनआन्दोलन र त्यसपछि बनेका सरकारमा उनी सहभागी थिए। अर्थमन्त्री र पूर्व मन्त्री समेत भइसकेका थिए र पछिल्लो समय 2081 साल फागुनमा उनी नेसपाको अध्यक्ष बनेका थिए।
र अध्यक्ष पदमा प्रतिस्पर्धीका रूपमा उनीसँगै अझै एकजना पात्र थिए र उनलाई पराजित गर्दै डाक्टर बाबुराम भट्टराई पुनः नेसपाको अध्यक्ष बन्न पुगेका थिए र सँगसँगै विकसित राजनीतिक घटना र जेएनजीको प्रदर्शन र प्रदर्शनपछि बदलिएको राजनीतिक समीकरणसँगै उनी राष्ट्रपति कार्यालयमा अन्तरिम सरकारको प्रमुख सुशीला कार्कीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने अवसरमा समेत सहभागी भएका थिए। अन्य मन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहणमा समेत उनी सहभागी भएका थिए र उनले अब युवा पुस्ताले राज्य सञ्चालन गर्नुपर्छ, सत्ता सञ्चालन गर्नुपर्छ भनेर उनले आवाज उठाउँदै आएका थिए र साथसाथै आजको विस्तारित बैठकले विशेष महाधिवेशनमा जाने प्रस्ताव गरेको छ, जस अनुसार दुर्गा सोखको नेतृत्वमा महाधिवेशन आयोजक समिति बनाइने भनेर समेत आजको बैठकले निर्णय गरेको छ। अन्ततोगत डाक्टर बाबुराम भट्टराईले आफ्नो पदबाट समेत राजीनामा दिएका छन्। दर्शकवृन्द, बाबुराम भट्टराईको विगत र उनले निर्वाह गरेको भूमिकाका विषयमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। यति बेला हामीसँग कोही दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट महादेव महतो।
हजुर।
अब बाबुराम भट्टराईजीले जुन हजुरको पद त्याग गर्नु भएको छ नि, बाबुराम भट्टराईजीको पद त्याग गरे पनि नगरे पनि उहाँको पार्टीमा कतिजना मान्छे।
हजुर।
अर्को हो, हाम्रो प्रचण्डजीलाई गोर्खा बेचेको होइन, चुनाव त उहाँले जित्ने थियो नि त, त्यो पनि भयो। जुन जुन पार्टीमा बाबुराम भट्टराई अहिले जानु भएको छ सबै त भाँड भैलो नै गर्नु भएको छ नि त उहाँले, कुनमा चाहिँ सही छ? एउटा समय थियो माओवादीको बेलामा अर्थमन्त्री हुँदाखेरि उहाँले नाम कमाउनु भएको हो, त्यसमा म धेरै धन्यवाद दिन्छु। तर त्योभन्दा यता के छ उहाँको? उहाँको केही महत्त्व बसेको छ? केही महत्त्व छैन। त्यो सबै बच्चा बच्चाले जान्दछ। त्यसमा मैले पार्टी त्याग गर्यो, यसो गर्यो, त्यसो गर्यो, त्यो फुर्क्याउनु पर्दैन।
ए व्यर्थका कुरा आउनु उसो भए बाबुराम भट्टराईका।
किनभनेदेखि व्यर्थको कुरा हो, व्यर्थको। उता पनि चोच हान्ने, कसको अलिकता राप राम्रो हुन्छ त्यसमा चाहिँ घुस्ने, त्यति मात्रै हो। अनि जुनमा घुस्नुहुन्छ त्यो बेपत्ता, जुन पार्टीमा उहाँ जानुहुन्छ नि हजुर, त्यो पार्टी बेपत्ता।
हजुर।
अब अर्को कुरो नि हजुर, अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि जेनजीको आन्दोलनमा त्यत्रो 22 अथि 73 74 जना चाहिँ बित्नुभयो, मर्नुभयो, कलिला बच्चाहरू मर्यो, त्यसको खोजी केही छैन। तर सरकारी एक दुईजना मान्छे मरेपछि चाहिँ उहाँहरूलाई चाहिँ कानुन लाग्यो, कसैलाई समात्ने, कसैलाई खोजी जारी गर्ने होइन। यो यति गरेर पनि यो हजुरको केही हुँदैन। यो सबै छामछुम हो। 3-3 महिनाको कमिटी गठन बनाएको छ, जाँचबुझ समिति बनाएको छ, यो पनि केही हुँदैन। 3 महिनामा सबै आफ्नो सेड्युल मिलाउनुहुन्छ, मिलाएर जस्तोको त्यस्तै, यो केही हुँदैन। जति मान्छेले आशा गरेको थियो सबै गरेको थियो, यो केही हुँदैन। यस्तो हाउस भङ्ग भइसक्यो, नाइके नाइके टाउको टाउको किन बसेको छ? के जरुरी छ उहाँहरूको अब बस्नुपर्ने? त त्यसले गर्दाखेरि जुन आशा थियो, आशा मलाई हजुर कम्ती लाग्दैछ। अब आज त्यति हो भन्ने हजुर मैले।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले डाक्टर बाबुराम भट्टराईले पार्टीको नेतृत्व परित्याग गरेको विषयलाई लिएर केही टिप्पणी गर्नुभएको थियो र केही सुझाव समेत दिनुभएको थियो। बाबुराम भट्टराईको विगत र उनले खेलेको विगतको भूमिका केही स्मरण योग्य र उनी सत्ता र शक्तिमा हुँदा गरेका काम केही स्मरण योग्य नै हुन्। उहाँको सुझाव थियो, उहाँको अभिव्यक्ति थियो। यद्यपि जब बाबुराम माओवादी केन्द्र परित्याग गरेर हिँडे त्यसपछि उनी जहाँ जान्छन् त्यहाँ पार्टी सक्छन् र उनी जहाँ अवसर छ त्यहाँ घुस्न खोज्छन् र त्यहाँ पनि समाप्त गरेरै अघि बढ्छन्, उहाँको मनसाय थियो। साथसाथै यो जेएनजीको प्रदर्शन र जेएनजीको प्रदर्शनले वास्तवमा खोजेको के थियो, वास्तवमा हुनुपर्ने के थियो र के भइरहेको छ। अहिले अन्तरिम सरकार बनिरहेको छ, तर अन्तरिम सरकारले कसरी काम गरिरहेको छ? जेएनजीका ती मृतकका परिवार कहाँ छन्? जेएनजीका मृतकका शवहरू केही अझै पनि अस्पतालमा छन्, त्यसमा सरकार किन लागेन? एउटा जाँचबुझको नाममा बनाएको एउटा समितिले काम गर्न सकेन र यसलाई ढाकछोपको रूपमा उहाँले संज्ञा दिनुभएको छ। दर्शकबिन, अर्का दर्शक हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद। हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर, यहाँको विचार अभिव्यक्त गरिदिनुहोस्।
वास्तवमा तपाईँले गर्नुभएको विश्लेषणको लागि म सहमत छु। दसैँको बेलामा छ, हरेकलाई चाँडोभन्दा चाँडो क्योर गरेर डिस्चार्ज पर्ने अवस्था छ। त्यसर्थ सरकार एकदम लाग्नु पर्दछ र अहिलेको सरकारमा जुन पुरानो डेट एक्सपायर औषधि जस्ता छन् माओवादी केन्द्र, नेकपा एमाले र काङ्ग्रेसका सभापतिज्यूले विज्ञप्ति निकालेर सन्यास लिनुपर्छ। आज उहाँले होमलेस बनाइसकेका छन् टिनेजरले, तर ती टिनेजरहरूको भावनालाई मध्यनजर राखेर उहाँहरूमा अझै पनि रिग्रेट भएको पाइँदैन। उहाँ अझै पनि अध्यक्ष भइराख्नुपर्ने अन्टिल डेथ भने राजा र यी राजा छोटे राजामा के फरक भयो त सर?
हस्, धन्यवाद। दर्शकबिन, हरिबोल बुढाथोकी काठमाडौँको सुन्दरी जलबाट हुनुहुन्थ्यो। उहाँले पनि अहिले जुन अपेक्षा गरिएको छ त्यो अपेक्षाकृत अगाडि बढ्न सक्दैन कि भन्ने उहाँले केही आशंका व्यक्त गर्नुभएको थियो। साथसाथै अब जुन लयमा जानुपर्ने हो, जेएनजीको जुन प्रदर्शनको मनसाय थियो त्यो मनसायमा कतै हामी विचलित भइरहेका त छैनौँ, त्यतातर्फ निकै सजग हुनुपर्ने अवस्था छ भन्दै उहाँले अभिव्यक्ति दिनुभएको थियो। दर्शकबिन, तपाईँहरूलाई यसो बताउँदै गर्दा यति बेला सामाजिक सञ्जालमा जेएनजी पुस्ताहरूले फेरि अर्को अभियान सुरु गरेका छन्। झोले अभियान नाम दिएको छ। त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली लगायत एमालेका नेता महेश बस्नेत लगायतका अन्य पार्टीका नेताहरूका अनुहारहरू राखेर उनीहरूले झोले अभियानलाई यति बेला प्रारम्भ गरेका छन् र ती अनुहारलाई अब राज्य सत्ता र शक्तिमा कुनै पनि अवस्थामा फर्किन नदिने भनेर सामाजिक सञ्जालमा हिजोदेखि यो ट्रेन्डका रूपमा अगाडि आइरहेको छ र यो अभियान यति बेला जेएनजी पुस्ताले फेरि प्रारम्भ गरेको छ। हामीसँग कोही दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म राजु बोगटी जौलहेर कुसुन्डीबाट हजुरको।
हजुर।
अब सर्वप्रथम त हामीलाई बाबुरामले छोडेको भन्ने कुरा गर्नुभयो। बाबुरामले छोड्नु, प्रचण्डले छोड्नु, केपीले छोड्नु, सेरेले छोड्नु, त्यसलाई कुनै चाहिँ नौलो आशा दिएर उ गर्नु हुने नि यी अपर्च्युनिटीहरू कता गएर कता फलालेर के हुन्छ भन्ने मात्र हो। त्यसले गर्दा त्यसलाई व्रत चाहिँ चासो देखाइरहनु जरुरत पर्दैन। अब सर्वप्रथम भन्ने हुन्छ भने अहिले जुन निर्वाचनको कुरा चलेको छ, निर्वाचनभन्दा पहिला त यो भ्रष्टाचार गर्ने र चाहिँ नि भनौँ न यो हत्यारा चाहिँ जुन यो जेएनजीका बच्चाहरू घाइते उसपट्टि पहिला प्राथमिकता दिनुपर्ने हो कि होइन, कि किन त्यसपट्टि चाहिँ नि ध्यान दिइँदैन। निर्वाचन भनेको त तपसिल र जनताको माग अनुसारले कार्यकारी प्रत्यक्ष, कार्यकारी प्रमुख प्रत्यक्ष र जम्मा 100 जना भित्रकी सभासद र ऊ अनि प्रदेश खारिज भनेको छ। जुन उसलाई प्रदेशको पनि खारिज भएको छैन भने माथिल्ला सदनका र तल्ला सदनको माथिल्लो सदन पनि खारिज भएको छैन भने तल्लो सदनको सभामुख र उपसभामुख पनि बहालीवाला संसद विघटन कसरी हो? मैले त उनलाई त अस्ति पनि यो कुरा राखेको थिएँ। अब यो नेपालको कानुन के हामीले नबुझेको हो कि अब हामीले त बुझ्दैनौँ। हेर्नुहोस्, कतिपय कुराहरू त अब यिनीहरूको व्यक्ति विशेषको अनुकूल अनुसारले व्याख्या गर्ने उनीहरूको प्रचलन छ। अब सर्वप्रथम त मैले देख्दाखेरि भन्नुहुन्छ भने यदि सुशासन कायम गर्ने हो भने भ्रष्टाचार र जुन हत्या अभियोगमा लागेका र हिजो विगतदेखिका चाहिँ जुन आपराधिक पृष्ठभूमि भएकालाई चाहिँ नियन्त्रणमा लिएर र सम्पूर्णको भ्रष्टाचार अभियोगका मतियारहरूकी 46 देखि यताका चाहिँ जुन भनौँ न व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाहरूको चाहिँ सम्पत्ति रोका गरेर चाहिँ उसका इष्टमित्र कुल कुटुम्बको लागि छानबिनको लागि चाहिँ पत्राचार गरेर चाहिँ एउटा के जनतालाई चाहिँ विश्वास दिलाउने काम गर्न पर्ने ठाउँमा अब चुनाव फागुन 21 गते, चुनाव फागुन 21 गते चुनाव कसको लागि र के को लागि गर्ने? जब देशमा सुशासन र अमन चाहिँ बेरोजगारी छन्, रोजगारको समस्या छ, बाहिर विदेश पलायन त्यतिकै छन्, मान्छे घाँस बास कपासको लागि चिन्तित छन् भनेदेखि कस्तो यो चुनावले के खाना दिने हो कि चुनावबाट चाहिँ नि के आय आर्जन हुने र नेपाल समृद्ध हुने हो कि, यो बुझ्न नसकेको कुराहरू चाहिँ नि पहिला सुशासनको लागि चाहिँ नि अग्रसर भएर पो त अनि तब चाहिँ नि चुनाव हो, प्रजातन्त्र चाहिन्छ, चुनावबाट हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ, त्यसको लागि हामी विरोधी होइन हेर्नुहोस्। तर के भन्नुहुन्छ भने सर्वप्रथम त के भने जनतालाई अब झाडबाडको मुख छ हेर्नुहोस्, बाटोघाटो बन्द भएर मान्छे अल्पत्र परिरहेछन्, देशको अवस्था चाहिँ जटिल अवस्थामा छ, आर्थिक उसमा चाहिँ नि भयावह अवस्था छ, आय स्रोत नहुनेहरूको लागि जीवनयापन गर्नलाई गाह्रो छ, एउटा सिटामोल किनेर खाने अवस्था छैन भनेदेखि उहाँहरूको यो चुनावको मात्रै रटान र अनि संविधान उहाँबाट चाहिँ यो भयो राष्ट्रपतिबाट, राष्ट्रपति प्रधानमन्त्री सरकारहरूले कार्यपालिका व्यवस्थापिका न्यायपालिकाले गरिदिएको भए आज यो अवस्था सिर्जना पनि हुन्थेन होला। त्यसले गर्दा सर्वप्रथम चाहिँ अब यो सरकारलाई पनि हजुरको मिडिया मार्फतैबाट आग्रह गर्छु कि सर्वप्रथम भ्रष्ट र यो जुन लिप्त भएका छन् 46 सालदेखिका अपराधीहरूको चाहिँ नि सम्पत्ति रोका, त्यो बेलाका अपराधमा चाहिँ जुन जुन व्यक्ति संलग्न छन् त्यही सांसदमा पनि भनौँ न कोही बलात्कार केसमा कोही कोठामा गएर जाँडक्सी खाएर र उ गरेका थिए, कसैका लुट र ऊ मचाएका थिए भने यस्ता व्यक्तिलाई पनि यिनीहरूले उन्मुक्ति दिने हो भने के प्रजातान्त्रिक कानुन, लोकतान्त्रिक कानुन, गणतान्त्रिक कानुन भनेको यस्तै हो कि अब जसले जसलाई धम्क्याइदिए पनि हुने कि गुन्डाकै राज हो अहिले पनि भनेदेखि बेग्लै कुरा। यो के परिवर्तनको लागि जुन हाम्रो जेएनजीका भाइ बहिनीहरूले चाहिँ नि उनीहरूले चाहिँ नि आहुति दिए र अहिले पनि भनौँ न सयौँ हजारौँको सङ्ख्यामा चाहिँ घाइते र ऊहरू छन्, उनीहरूको भविष्यपट्टि चिन्ता छैन, शिक्षा स्वास्थ्य रोजगारपट्टि चिन्ता छैन। त्यसले गर्दा सर्वप्रथम भन्नुहुन्छ भने यदि यो सरकारलाई पनि मेरो चाहिँ व्यक्तिगत तपाईँहरूले हार्दिक अनुरोध गर्दछु कि पहिला यो करप्सन र भ्रष्टाचार, किनभने भ्रष्टाचारको कारणले र कुशासनकै कारणले चाहिँ आन्दोलन भएको थियो भने पहिला सर्वप्रथम त्यसलाई प्राथमिकता दिएर अन्य कुराहरूको लागि चाहिँ नि क्रमिक रूपले गर्दै जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्दै दुई शब्द यहीँ अन्त्य गर्छु।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, ललितपुरको जावला खेलबाट हामीसँग राजु बोगटी हुनुहुन्थ्यो। उहाँले यो जेएनजी पुस्ताले जुन आन्दोलन गर्यो नि, त्यो आन्दोलनको मकसद के थियो, आन्दोलन गर्नुको उद्देश्य के थियो, अहिलेको यो अन्तरिम सरकारले भुलेको पो हो कि भनेर उहाँले प्रश्न उठाउनु भएको छ। र यो सरकार अहिले अन्तरिम सरकार निर्वाचनको मात्रै पछाडि लागेको छ, तर जेएनजीको प्रदर्शन र उनीहरूका उद्देश्य र जेएनजी प्रदर्शनका क्रममा मारिएका नागरिकहरूको जुन पीडा छ त्यो पीडातर्फ सरकार लागेन। अहिले सरकारले सुरुमा गर्नु पर्थ्यो भ्रष्टाचार नियन्त्रण गर्नका लागि शक्तिशाली आयोग बनाउनु पर्थ्यो। 46 साल यतादेखिका सम्पूर्ण भ्रष्टाचारीहरूका र सत्ता र शक्तिमा बसेकाहरूका फाइल खोल्न सक्नु पर्थ्यो, उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्नु पर्थ्यो। तर यहाँ नितान्त निर्वाचन भनिएको छ। जबसम्म सुशासन र समृद्धितर्फ देश डोहोरिन सक्दैन तबसम्म निर्वाचनको पनि कुनै औचित्य रहँदैन भनेर उहाँले खास गरी सुशासन र भ्रष्टाचारीहरूमाथिको कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने र 46 यतादेखि सत्ता र शक्ति जो राज्यका तिनैवटा अङ्गमा बसेका व्यक्तिहरू छन् उनीहरूको सम्पत्ति खोजिनु पर्ने भन्ने उहाँले जोड दिनुभएको थियो। दर्शकबिन, यावत प्रसङ्ग छन्, हामी प्रसङ्ग उठान गरिरहेका छौँ र भनिरहेका छौँ। पक्कै पनि जुन उद्देश्यका साथ अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकारले जुन उद्देश्यका साथ काम गर्नुपर्ने हो, जेएनजी पुस्ताको जुन उद्देश्य आन्दोलनको माग थियो त्यो मागबाट पक्कै पनि डगमगाउन र डगमगाएको देख्न नपरोस्, आम जनताले यही खबरदारी गरिरहेका छन् र हामीसँग अधिकांश दर्शकहरूले अभिव्यक्ति दिँदै गर्दा, विचार राख्दै गर्दा पनि अहिलेको यो अन्तरिम सरकार जुन उद्देश्यमा टेकेर अगाडि बढ्नुपर्ने हो त्यो उद्देश्य अनुरूप दायाँ बायाँ नहोस् भनेर खबरदारी समेत गरिरहेको अवस्था छ। दर्शकबिन, अर्कोतर्फ दलहरू र दलहरूका नेताहरू यति बेला अतालिएका छन्, उनीहरूमा छटपटी छ। कसैले नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर लागि परेका छन्, कसैले होइन नेतृत्व परिवर्तन अहिलेको आवश्यकता होइन भनेर लागि परेका छन्। जुन रोग यी ठुला दुई दल नेपाली कांग्रेस र नेकपा एमालेमा प्रश्न देखिएको छ। नेकपा एमाले भित्र त नेतृत्व परिवर्तन गर्नुपर्छ है भन्ने आवाज समेत प्रष्ट रूपमा बोल्ने एकाध नेता बाहेक देखिएका छैनन्। यद्यपि नेपाली कांग्रेसभित्र यो आवाज सुनिन थालेको छ, गुन्जिन थालेको छ। यद्यपि सभापति शेरबहादुर देउवा शक्तिशाली सभापतिमा छन्, अर्थात् उनले जुन महाधिवेशनबाट म्यान्डेट प्राप्त गरेका थिए उनको म्यान्डेट हेर्दै गर्दा सभापति देउवा शक्तिमा छन्। उनका पछाडि अधिकांश अनुहारहरू उनलाई समातेर बसिरहेका छन्, उनलाई ठेगिरहेका छन्, जसकारण देउवाको विरुद्धमा र देउवालाई पन्छाएर नयाँ नेतृत्व आउनुपर्छ र विशेष महाधिवेशनमा जानुपर्छ भन्ने आवाज कमजोर हुने संकेतका रूपमा आज सुदूरपश्चिमले देखाइसकेको छ। केन्द्रीय समिति कमिटिका दुई सदस्य सहित दर्जन बढी महाधिवेशन प्रतिनिधिहरूले आज हस्ताक्षर सहित अहिले विशेष महाधिवेशनमा जान नसकिने, अर्थात् यो मनसायमा उनीहरूले भनिरहेका छन् कि नेपाली कांग्रेसमा देउवाको विकल्प अझै पनि छैन भनेर उनीहरूले विज्ञप्ति निकालेका छन्। यद्यपि केही गाउँपालिका र केही जिल्लामा त कांग्रेस, एमाले र माओवादीका नेताहरूले संयुक्त रूपमा नै पार्टी परित्याग गरेका छन्। जुन उदाहरणका रूपमा हामीले सोलुखुम्बुलाई लिन सक्छौँ। जेएनजीको आन्दोलन र बदलिएको परिस्थितिका कारण दुई ठुला दलका कार्यकर्ताहरूले पार्टी परित्याग गरेको खबर हामीलाई प्राप्त भएको छ। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 2 का प्रमुख दल नेपाली कांग्रेस र नेकपा एमालेका साथै माओवादी केन्द्रका कार्यकर्ताले पार्टी छोडेको घोषणा गरेका छन् र पार्टी छोड्नेहरूमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य, गाउँपालिका उपाध्यक्ष लगायतका नेताहरू रहेका छन् भने नेपाली कांग्रेसका क्षेत्रीय सभापति, क्रियाशील सदस्यहरू रहेका छन्। त्यस्तै माओवादी केन्द्र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र अन्य सदस्यहरूले समेत संयुक्त रूपमा पार्टी छोडेको घोषणा गरेका हुन् र उनीहरूले कांग्रेस एमालेको गठबन्धन सरकारले जेएनजी आन्दोलनका क्रममा युवाहरूलाई कठोर र निर्मम रूपमा गोली हानी हत्या गरेको भन्दै संयुक्त रूपमा पार्टी छाडेको घोषणा गरेका हुन् र पार्टी छाड्ने दर्जन बढी व्यक्तिहरूले आफ्नो हस्ताक्षर सहित पार्टी छाडेको औपचारिक रूपमा जानकारी गराएका हुन्। दर्शकबिन, यता नेपाली कांग्रेसले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जनकपुरमा आज बसेको नेपाली कांग्रेसको संसदीय अर्थात् मधेस नेपाली कांग्रेसको संसदीय दलको बैठकले मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको। दलका नेता कृष्ण प्रसाद यादवका अनुसार भदौ 24 मा भएको जेएनजी प्रदर्शन र प्रदर्शनका क्रममै त्यहाँका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा घोषणा गरेको र आन्दोलन मत्थर भइसकेपछि आफू पुनः राजीनामा घोषणा नगरेको भन्दै पदमा बहाल भएका कारण अब यो सरकारलाई अथवा मधेसको सतीश कुमार सिंहको नेतृत्वको सरकारलाई समर्थन गर्न नसकिने भन्दै समर्थन फिर्ता लिएको र नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भनेर मधेस प्रदेशबाट नेपाली कांग्रेसका नेताहरूले निर्णय गरेका छन्। यता बालुवाटारमा प्रधानमन्त्रीका रूपमा आसीन रहँदा रहँदै जेएनजीको प्रदर्शनपछि सेनाको शरणमा पुगेका र बालकोट बस्दै आएका केपी शर्मा ओली यति बेला भक्तपुरको गुन्डुमा छन्। उनी सार्वजनिक मञ्चमा उभिएर अभिव्यक्ति दिएका छैनन्। यद्यपि पछिल्लो दुई दिन यता उनको सक्रियता निकै छ। उनले नेताहरूलाई घरमा बोलाएर राजनीतिक र वर्तमान परिवेशका चर्चा गर्ने गरेका छन्। कार्यकर्तालाई बोलाएर आफू घर बाहिर बस्दै सबै कार्यकर्तासँग आलो पालो तस्बिर खिचाउन समेत व्यस्त छन्। यसैबीचमा उनले एक अभिव्यक्ति पनि दिएका छन्। अहिलेको जुन प्रदर्शन भयो, प्रदर्शनपछि जुन विकसित राजनीतिक घटनाक्रम थियो यो राजनीतिक घटनाक्रमले राष्ट्रलाई पीर परेको, राष्ट्रका अमूल्य सम्पत्तिहरू गुमाएको भन्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह उर्फ बालेनलाई इङ्कित गरेका छन्। बालेनले यसअघि सिंहदरबार जलाउँछु भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। बालेनले आफ्नी पत्नी सवार गाडीमा प्रहरीले चेक जाँच गरेको विषयलाई लिएर सिंहदरबार जलाउने घोषणा गरेका थिए र त्यही भन्ने बालेनले नै सिंहदरबार जलाएको हुन सक्ने भनेर ओलीले भक्तपुरको गुन्डुबाट बोलिदिएका छन्। एकपटक यो सुनौ।
ठिक छ। युवाहरूलाई देशभक्त युवा बनाउनुपर्छ, देशलाई माया गर्ने, जनतालाई माया गर्ने त्यस्ता युवाहरूको पङ्क्ति तयार गर्नुपर्छ। नयाँ जेनेरेसन देशप्रति अत्यन्त जिम्मेवार, समाजप्रति जिम्मेवार त्यस्तो जेनेरेसन हुनुपर्छ र हामी आफू अत्यन्तै जिम्मेवार नागरिकको रूपमा, देश बनाउने कर्मठको रूपमा जानुपर्छ। हाम्रो आनी बानी, व्यवहार, बोलीचाली सबै कुरा अत्यन्तै राम्रो, सुमधुर, मिठो हुनुपर्दछ, समाज उपयोगी हुनुपर्दछ। हामी सभ्य, सुसंस्कृत अर्थात् कल्चर्ड हुनुपर्दछ। असभ्य हुनु युवापन होइन, गैर जिम्मेवार हुनु युवापन होइन, जिम्मेवार हुनु युवापन हो। त्यसकारण म अत्यन्तै जिम्मेवार युवा, देशका कर्णधार युवा, देश बनाउने कर्मठ युवा र हावामा कुद्ने होइन। आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको के हो, परिवारप्रतिको कर्तव्य के हो, आफन्त साथीभाइहरूप्रतिको कर्तव्य के हो, आफ्नो विद्यार्थीको हिसाबले विद्यार्थीको काम, पढाइमा कति ध्यान दिने त्यसमा ध्यान दिनु पर्यो। फेल हुँदाखेरि पनि जहाँ पनि हामीले इमान्दार हुन सिक्नु पर्यो, क्लिन हुन सिक्नु पर्यो, इमान्दार हुन सिक्नु पर्यो, छलकपट होइन, पारदर्शी हुन सिक्नु पर्यो। यी कुराहरू युवाका गुण हुन्, असल युवा। आजकल पुरानो नलेज सिकाउने, क्यारेक्टर डेभलप गर्नुपर्छ, असल क्यारेक्टर भनेर नसिकाउने परिपाटी छ। नलेज सिकाइन्छ, क्यारेक्टर सिकाइँदैन। अनि बाह्य लगानीमा सञ्चार क्षेत्र, खास गरी सामाजिक सञ्जालमा सहभागी हुने, सामाजिक सञ्जालको प्रभावमा पर्ने र डिजिटल प्लेटफर्महरूमा सहभागी हुने र त्यसको सदुपयोग गरिराखेको छु कि छैन भनेर राम्ररी विचार नगरिकन अलिक हल्का फुल्का ढङ्गले चल्ने प्रवृत्तिहरू विकास भएको छ। त्यस प्रवृत्तिलाई हामीले अन्त्य गर्नुपर्दछ र त्यो प्रवृत्तिलाई हामीले नै अगुवाई गर्नुपर्दछ समाजको कि नेपाल अहिले कस्तो भइसक्यो, भिसा नदिने भइसक्यो, मान्छेहरू काम नदिने अवस्था बनिसक्यो, नेपाल एउटा बदनाम अवस्थामा पुगिसक्यो। त्यसबाट हामीले जोगाउनुपर्छ। नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश हो, अत्यन्तै जिम्मेवार मानिसहरूको देश हो, अत्यन्तै सभ्य मानिसहरूको देश हो, एउटा सभ्यताको लामो इतिहास भएको देश हो र त्यो सभ्यतालाई विकास गरेर लान तम तयार नयाँ पिँढी भएको देश हो भनेर हामीले अगाडि बढाउनु। ठुलो क्षति देशमा भयो, अब यस क्षतिबाट देशलाई उठाएर लिएर जानुपर्नेछ। फेरि यस प्रकारका घटनाहरू हुन नदिन हामी सङ्गठित भएर जानुपर्नेछ र हिम्मत नहारिकन, हरेस नखाइकन अगाडि बढ्नुपर्दछ। यो देश हाम्रो हो, हामीले बनाउनुपर्छ, यो भावना हामीले राख्नुपर्छ। अहिले अरूको उचालाइमा गएर कसले जलायो थाहा छैन, सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो होला र? पक्कै जलाएन। अरू नै कुनै घुसपैठिया तत्त्वहरू जो पहिलेदेखि पनि भन्दै थिए सिंहदरबार जलाउँछु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रतिर हमला गरेको थोरैपल्ट त भएन, धेरैपल्ट भइसक्यो। अथवा यो एउटा योजनाबद्ध, उनीहरूको योजनाबद्ध काम हो। यस्तो कुरामा हामीले बुझ्नुपर्छ। र फेरि बादल लाग्यो भन्दैमा बादल हट्दैन भन्ने छैन, साँझ पर्यो भन्दैमा भोलि बिहान उज्यालो हुन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ। उज्यालो नहुने।
अनावश्यक खर्च नियन्त्रण गर्ने उद्देश्यले व्यापक मितव्ययिताको नीति ल्याएको छ, जस अन्तर्गत खर्च कटौतीका 12 बुँदे योजना सार्वजनिक गर्दै अर्थ मन्त्रालयले सांसदसहित राजनैतिक पदाधिकारीका स्वकीय सचिवहरूको सुविधा खारेज गरेको छ भने अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रदेश प्रमुख, संघ प्रदेशका मन्त्री बाहेक अन्य पदाधिकारीलाई स्वकीय सचिव राख्न नपाउने व्यवस्था गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष बाहेक स्थानीय तहका पदाधिकारीले सल्लाहकार पनि नियुक्ति गर्न पाउने छैनन्। त्यसैगरी मन्त्री र प्रदेश प्रमुखले समेत बढीमा 3 जना मात्रै स्वकीय सचिव राख्न पाउने भएका छन् र स्वकीय सचिवलाई छुट्टै कार्यकक्ष, सवारी साधन, वैदेशिक भ्रमण सुविधा पनि बन्द गरिएको छ। अब अस्थायी वा करारमा कर्मचारी राख्न समेत पाइने छैन भने भूमि समस्या समाधान आयोग समेत खारेजी गर्ने निर्णय भएको छ। अबदेखि सार्वजनिक निकायमा पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता समेत नपाउने भएका छन् भने सरकारी काम आफ्नै जनशक्तिबाट गर्ने र बाह्य परामर्श सेवामा खर्च नगर्ने अर्थ मन्त्रालयले निर्णय गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्र वा सरकार प्रमुख नेतृत्व गर्ने प्रतिनिधि मण्डलमा बढीमा 10 जनासम्म र अन्य सरकारी प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्रै हुने व्यवस्था समेत मिलाइएको छ। यसरी व्यापक रूपमा खर्च कटौती गरेर मितव्ययिताको नीति अहिलेको अन्तरिम सरकारले ल्याएको छ। दर्शकवृन्द, यिनै विषय र प्रसङ्ग उठान गर्दा गर्दै आजका लागि निर्धारित समय सकिन लागेको छ। यसैबीच हामीलाई भर्खरै खबर प्राप्त भएको छ, बेचन झा जो जेएनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट भागेका थिए, उनी फेरि फर्केर नक्खु कारागारमा फर्किएका छन्। त्यसैगरी सहकारीको काण्डमा मुछिएका टेकनारायण पाण्डे पनि कारागार फर्किएका छन् भुटानी शरणार्थी प्रकरणका। दर्शकवृन्द, प्रतीक थापा पनि फर्किएको खबर हामीलाई प्राप्त भएको छ। यसरी जेएनजीको प्रदर्शनमा जेलबाट निस्किएका थिए र जेल प्रशासनले फर्किन आह्वान गरेको थियो र फर्किन आह्वान गरेसँगै क्रमिक रूपमा चर्चित अनुहार, चर्चित काण्डका अनुहारका पात्रहरू बिस्तारै बिस्तारै जेल फर्किन लागेका छन्। यसअघि हिजो मात्रै एमाले नेता टोपबहादुर रायमाझी फर्किएका थिए। यसअघि राजसभा सभापति रवि लामिछाने समेत जेल फर्किएका थिए। यसरी क्रमिक रूपमा कारागार प्रशासनले जेल फर्किन आह्वान गरेपछि फर्किने क्रम बढेको छ। यद्यपि केही त्यस्ता भगौडा कैदीहरूले आफ्ना श्रीमतीको हत्या गरेर समेत फेरि जेलमा फर्किएका छन् र अझै करिब 2000 व्यक्तिहरू जो जेलबाट भागेका थिए, कैदीहरू थिए, उनीहरू जेल फर्किन बाँकी रहेको भनेर कारागार प्रशासनले जानकारी गराएको छ। दर्शकवृन्द, यिनै विषयवस्तु समेट्दा समेट्दै आजका लागि न्युज टुडेको निर्धारित समय सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।